देशकै राजधानी काठमाडौँमा यति बेला मानिसहरूको घुइँचो देख्न सकिन्छ। किन त भन्दाखेरि यति बेला एसईई भर्खर सकेर +2 सकेर यहाँ आउनेहरूको सङ्ख्या एकदमै धेरै भइरहेको छ। यहाँको गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगार, व्यवसाय तथा अन्य सेवा सुविधाका लागि मानिसहरू 77वटै जिल्लाबाट काठमाडौँ आउने गर्दछन्। यहाँ आइसके पछाडि उनीहरूले भोग्ने मुख्य समस्या अथवा सुरुको समस्या भनेको कोठाको हो। एक त कोठा पाउन काठमाडौँमा धेरै मुस्किल पर्छ, अर्को कोठा पाइए तापनि उनीहरूले धेरै पैसा तिर्न पर्छ र पैसा तिरे अनुसार सेवा सुविधा पाउँदैनन्। यो विषयमा विद्यार्थी तथा आम नागरिकले धेरै समस्याहरू भोगिरहेका छन्। आज हामी यही विषयमा आम नागरिकको धारणा के छ भनेर बुझ्न आएका छौँ। नमस्कार, तपाईँको परिचयबाट सुरु गरौँ है।
नमस्कार हजुर, मेरो नाम गौतम कुमार पटेल, घर चाहिँ वीरगन्ज पर्सा।
अहिले यता कहाँ बस्दै हुनुहुन्छ?
म अहिले यहाँ बानेश्वर।
रुममा कि घर छ तपाईँको?
म चाहिँ रुम नभेटेर घर होस्टेलमा बसिरहेको छु।
मतलब यहाँ काठमाडौँमा अहिले होइन कोठाको एकदमै समस्या भइरहेछ, धेरैजनाले भोगिरहनु भएको छ। तपाईँले चाहिँ के छ, तपाईँले भोग्नु भएको छ यो समस्या?
मैले त सुरुमै फेला परेको थिएँ यो समस्या। म चाहिँ 2075 सालमा काठमाडौँ आएँ। त्यसपछि मैले कोठा अथाह खोजेँ, कोठा नभेटेर मैले दलाललाई खोजेँ। दलाललाई पनि मलाई यस्तो यस्तो कोठाहरू देखाएँ जहाँ चाहिँ मान्छे के त्यहाँ जनावरहरू पनि बस्दैनन्। त्यसपछि उनीहरूले पनि एउटा सर्टेन चार्ज लिँदो रहेछन्। त्यसपछि उनीहरूले चार्ज लिन्छन्, फर्म भर्न लगाउँछन्, कोठा देखाउँछन्। फेरि कोठा देखाइसकेपछि 2000 3000 जसरी मान्छे भेटिन्छन् त्यसरी पैसा लिँदो रहेछन्। मलाई पनि त्यस्तै देखाए। दुर्भाग्यवश अब त्यहाँ चाहिँ नराम्रो कोठा परेको छ। सुरुमै एउटा घरबेटी आन्टीलाई उनीहरूले एडभान्स दिनु लगाए। त्यसपछि म चाहिँ एडभान्स दिएर भोलि सामान लिएर गएँ। आन्टीले के भन्नुभयो भने, बाबु तिमी कस्तो मान्छे हौ, अब तिमीलाई दाइले कोठो नदिने रे। अनि मलाई त त्यो 2075 को कुरा सम्झिँदा कस्तो अल्पत्रमा पारे जस्तो भएको थियो। त्यसपछि अब म के गरौँ, सामानहरू पनि लिएर त्यहाँ पुगेको छु, गाडीवालाको पैसा बाँकी छ, एडभान्स पनि दिइसकेको छु, त्यो दलाललाई 3000 रुपियाँ पनि दिइसकेको छु म। त्यसपछि अब के गरौँ, अब साथीहरूलाई फोन गरेँ, बोलाएँ। त्यसपछि अब त्यहाँ चाहिँ बसेँ। त्यहाँ बसेपछि कुरा गरेँ आन्टीलाई। आन्टीले अब होस् बाबु, अब के गरौँ, अरूलाई कोठा दिने, अरूलाई कोठा दिनुभयो। अनि मैले अब एक दिन साथीको कोठामा गएर बसेँ। अब त्यहाँबाट अब साथीको कोठामा बस्दाखेरि फेरि रुमहरू खोजेँ। अब रुमहरू खोजेर सरेँ।
जस्तो कि अहिले कोठामा बस्नेहरूले एकदमै समस्या पनि भोगिरहेको छन् नि त विद्यार्थीहरूले नेपालमा अहिले काठमाडौँमा विशेष गरेर कस्तो कस्तो समस्या भोगिरहेको छन् होला उनीहरूले?
यस्तो हो क्या, खासमा जति उहाँहरूले भाडा लिनुहुन्छ त्यतिको लागि त्यति सुविधा दिनुहुन्न उहाँहरू। जस्तै कि मानौँ कि एउटा कोठाको 6000 भाडा दिन्छौँ भने हामी 6000 जतिको सुविधा हुनुपर्ने हो नि त। उहाँले हामीसँग 6000 भाडा लिनुहुन्छ, त्यसपछि 200-300 फोहोरको लिनुहुन्छ, पानीको छुट्टै लिनुहुन्छ। त्यसपछि त न वासरुममा पानी आउँछ, न केही पानी आउँछ, न फोहोर फाल्ने ठेकान हुन्छ। बत्तीको फेरि त्यस्तै छुट्टै बढाएर लिनुहुन्छ, 10-11 रुपियाँ कति रुपियाँ चार्ज हो, त्यसपछि 15 रुपियाँ थपेर लिनुहुन्छ। अब यो चाहिँ एउटा सरकारले के गरिदिनु पर्ने भयो भने एउटा क्राइटेरिया बनाइदिनु पर्ने हो क्या। जस्तै 7000 कोठा ल्याएको छन् भने 7000को त सुविधा दिनुपर्ने हो नि त। तर अब त्यस्तो ठ्याक्कै भइएन के।
सरकारले यो विषयमा चाहिँ थप केही गरिदिए हुन्थ्यो जस्तो लाग्छ त?
सरकारले एउटा मापदण्ड बनाइदिनु पर्ने हो। जस्तै कि अब यस्तो यस्तो बनाउँदा सरकारलाई पनि फाइदा हुन्छ होला। किनभने अब उहाँहरूले 7000 8000 भाडा लिनुहुन्छ, एउटा फ्ल्याटको 12,000 लिनुहुन्छ भने उहाँले सायद सरकारलाई 9000 या 10,000 देखाउनुहुन्छ होला। अनि एउटा मापदण्ड भयो भने त्यसपछि सरकारले पनि त्यहाँबाट अब जति भाडा लिनुहुन्छ त्यसको त कर लिन्छ होला नि त। अनि त्यसपछि तपाईँको एउटा भुक्तानी कुरा आउँछ भने त्यस एटलिस्ट प्रत्येक घरबेटीहरूलाई यहाँ चाहिँ डिजिटल भुक्तानीको व्यवस्था राख्नुपर्ने हुन्छ। राख्यो भने अलि सरकारलाई पनि फाइदा हुन्छ, उहाँहरूलाई पनि फाइदा हुन्छ र कर तिर्ने र त्यो भाडा तिर्ने विद्यार्थीहरूलाई पनि फाइदा हुन्छ।
नमस्कार,
नमस्ते,
तपाईँको परिचय?
मेरो नाम लक्ष्मण जैसी, घर चाहिँ टिकापुर कैलाली।
यहाँ चाहिँ काठमाडौँमा के कोठा भाडा बस्दै हुनुहुन्छ कि घर छ कि?
हजुर, म चाहिँ काठमाडौँमा कोठा भाडामै बसिरहेको छु, यहाँ किर्तिपुरनिरै नयाँ बजार।
अहिले कोठा भाडामा बस्दै हुनुहुन्छ, कतिको चित्त बुझिरहेछ कोठामा बस्दाखेरि?
अहिले कोठा भाडामा हेर्दाखेरि चाहिँ एकदम समस्या छ त्यता किर्तिपुरतिरको कुरा गर्दाखेरि होइन। पानी पनि रेगुलर आउँदैन, लगायत त्यो फोहोरहरू पनि हप्ता 2 दिन, हप्ता 2 हप्तासम्म पनि फोहोर लिन गाडीहरू आइरहेको छैन। अनि रुम भाडा पनि कुनै फिक्स छैन के, घरबेटीले कुनै कति भन्ने 6000, 7000, 8000 कुनै फिक्स छैन। यसलाई चाहिँ फिक्स गर्दाखेरि अनि फोहोरहरू पनि छिटो उठाउँदाखेरि चाहिँ सहज हुन्थ्यो भन्ने लाग्छ।
अब यसप्रति चाहिँ राज्यले अथवा घरधनीले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब राज्य घरधनी सबै मिलेर चाहिँ एउटा फिक्स रेट बनायो भने होइन, जस्तै व्यक्तिले कस्तो कुनै अब कस्तो रुममा बस्न सक्छ त्यही अनुसारको रुम भाडा डिसाइड गरिदियो भने चाहिँ उपयुक्त हुन्छ है। हामी जस्तो जस्तै सिङ्गल रुममा बस्ने, धेरै फेसिलिटी नभएको मिडल क्लास फ्यामिलीहरूलाई चाहिँ त्यस्तै रुम र भाडा पनि फिक्स दरमा भाडा गरिदियो भने चाहिँ उपयुक्त हुन्छ। जस्तै एउटाले 10,000 तिर्छ, अर्कोले 7,000 तिर्छ र फेसिलिटिस प्रायः सेमै हुन्छ के। यस्तो चाहिँ नगरेर एउटा फिक्स रेट गराइदिँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई।
अब काठमाडौँमा जस्तो कि नयाँ नयाँ आउनुहुन्छ नि त भाइ बहिनीहरू, अब भर्खर एसईई दिएको, +2 दिएकोहरू पढ्नको लागि आउनुहुन्छ, उहाँहरू कोठा खोज्ने क्रममा एकदमै भौतारिरहनु भएको छ होइन। अब कोठा खोज्ने अफिसहरू पनि हुन्छ हुन चाहिँ, के भन्न चाहनुहुन्छ यो विषयमा?
एकदमै यो चाहिँ कस्तो छ भन्दाखेरि मैले पनि कोठा खोज्दाखेरि एकदमै समस्या भएको थियो होइन। धेरै एजेन्टहरू हुन्छ, के के पैसाहरू तिर्नुपर्छ होइन, फर्मसम के के भर्न लगाउनुहुन्छ, त्यही पनि 2-4 दिनसम्म कोठा मिल्दैन, कोही आफन्त छैन भने होटलमा बस्दा पनि धेरै समस्या हुन्छ होइन। यसको लागि अब सरकारले केही पहल गरिदिँदाखेरि चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ होइन। कोठा खोज्नका लागि विभिन्न वेबसाइटहरू या अनलाइनबाट पनि सहजीकरण गरिदिए चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद दिदी।
नमस्कार।
नमस्ते, मेरो नाम चाहिँ जयराज बिनाडी हो। मेरो घर चाहिँ कैलाली।
अब यो कोठाको विषय आएको छ होइन, अब तपाईँ पनि कोठै बस्दै हुनुहुन्छ होला, कतिको समस्याहरू भोगिरहनु भएको छ त?
हजुर, एकदमै यता कोठा चाहिँ काठमाडौँमा हेर्दाखेरि चाहिँ यता किर्तिपुरमा प्रायः जसो धेरै जस्ता विद्यार्थीहरू भनेको किर्तिपुरमा नै बस्ने गर्छन्, किनभने केही मात्रामा चाहिँ पैसा सस्तो होला भनेर चाहिँ किर्तिपुरमा नै धेरै जस्ता विद्यार्थीहरू बस्ने गर्छन्। अब मैले पनि पहिले आउँदाखेरि चाहिँ मेरो चाहिँ दुई चारजना साथीहरू यतै बस्थे। मैले चाहिँ त्यति खासै समस्या भोगेन, तर मेरा साथीहरू चाहिँ छन्, धेरै जस्ता साथीहरू भर्खर आइरहेछन्, कोही भाइ बहिनीहरू आउनेछन् एसईई दिएर +2 गरेर धेरै जस्ता विद्यार्थीहरू अब भाइ बहिनीहरू यता काठमाडौँतिर आइरहेका हुन्छन्। अब सबैको समस्या हेर्दाखेरि चाहिँ भन्दै हुन्छन्, अब दाइ अब यता कोठा भाडा धेरै महँगो छ, कि त कोठा भाडै मिल्दैन। अब कोठा भाडा मिले पनि कसैले 8,000 भन्छन्, कसैले 10,000 भन्छन्, कसैले 5,000 भन्छन्, कता चाहिँ पानी आउँदैन, के गर्ने होला, कस्तो गर्ने होला, हप्ताको 2 दिन पानी आउँछ भनेर धेरैजनाको समस्या छ। अब यसमा चाहिँ अब धेरै समस्या छ। यस्ता फोहोर भन्ने फोहोरको कुराहरू भयो। अब फोहोरको कुरा पनि अब पैसा त फोहोरको पनि दिनैपर्छ, पैसा दिए पनि अब हप्तामा चाहिँ आइदिनु पर्यो भन्ने कुरा हो। यता त 2 हप्ता जति 3 हप्ता भइसकेको हुन्छ, तर पनि यस्तो समस्या छ, खासै ऊ छैन राम्रो।
अब तपाईँले भनिहाल्नुभयो होइन, पैसा तिरेर पनि त्यो अनुसारको सुविधा पाइँदैन भन्नुभयो होइन, अब यसको लागि चाहिँ घरधनीले अथवा सरकारले के गरिदिनुपर्छ होला त?
यस्तो अब हामीलाई भन्दा पनि एकदम फ्यासिलिटी भएको रुम भन्दा पनि हामीलाई सामान्य एउटा रुम खाना बनाएर खान सक्ने रुम भइदिए हुन्छ। अब बिजुली त हुने नै भइहाल्यो, अब पानी आइदिनु पर्यो, अनि फोहोरको समस्या चाहिँ समाधान हुने जस्तो गाडीहरू आइदिनु पर्यो भन्ने कुरा हो। एकदमै फ्यासिलिटी भएको रुम हामीलाई एकदमै राम्रो बेड सेड मिलेको सबै कुराहरू हाम्रो राम्रो चाहिने भन्ने कुराहरू म राख्दैन। सामान्य किसिमले हामी चाहिँ यता बस्ने भनेको अब 4-5 वर्षसम्म पनि होइन, अब उता +2 गरेर आउँछौँ, कोही अब इन्जिनियर डाक्टर कोही पढ्ने अब विद्यालयहरू धेरै जस्ता काठमाडौँतिरै छन्। अब यतातिर पढ्ने भनेको जस्तै म चाहिँ इन्जिनियरिङ गरेर आएको +2, अब यता धेरै बसेँ, यता 4 वर्ष जति बस्छु। अब 4 वर्षको लागि चाहिँ हामीलाई सामान्य किसिमको अब खाना बनाएर खान सक्ने हुनुपऱ्यो, पानी आइदिनु पऱ्यो, अब धेरै फ्यासिलिटी भएको महँगो रुम चाहिएन। अब सरकारले चाहिँ यसको एउटा फिक्स रेट कति छ त, अब 5,000 भयो 7,000 भयो, एउटा फिक्स रेट कति छ त्यो तोक दिएपछि अनि घरबेटीले पनि त्यो गरिदिएपछि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
धन्यवाद।
धन्यवाद।
नमस्कार।
नमस्कार,
तपाईँको नाम ठेगाना भनिदिनु न।
मेरो नाम चाहिँ मेघराज कुँवर, म चाहिँ प्युठान, घर चाहिँ प्युठान।
यता चाहिँ के रुम बस्दै हुनुहुन्छ कि होस्टेल बस्दै हुनुहुन्छ?
हजुर, रुममा बस्थेँ। रुम
तपाईँलाई रुममा बस्न कतिको सहज छ, के छ तपाईँको?
मेरो लागि त ठिकै नै छ, सहजै छ भनौँ। साथीहरूको लागि चाहिँ अलिकति रुम भाडामा यताउति घरबेटीको अलि बढी किचकिच देखिन्छ। अनि रुम भाडा रुम खोज्दाखेरि पनि यो एजेन्ट मार्फत खोज्नुपर्ने, एजेन्टलाई पैसा तिर्नुपर्ने, त्यस्तै त्यस्तै छ।
तपाईँहरूले यसरी साथीभाइहरूको खोज्नु भएको छ एजेन्ट मार्फत?
हजुर, खोजेको भर्खरै 2-3 दिन अगाडि खोजेको हो। खोजेर एजेन्ट मार्फत पहिला 500 रुपियाँ तिरेर फर्म भरेको, अनि फेरि त्यहाँबाट एजेन्टले रुम खोजिदिएर अनि मन पऱ्यो कि परेन, अनि मन परेन भने पनि फेरि त्यसमा बसेर फेरि एक्स्ट्रा एजेन्टलाई 1500 रुपियाँ तिरेर बस्नुपर्ने।
यो तरिका चाहिँ कस्तो लाग्यो त तपाईँले, एजेन्टहरूले पैसा लिएर रुम खोजिदिएर, अब कतिले त पैसा दिन्छन् भने जस्तो रुम पनि भेटाउँदैनन् नि त होइन?
यो चाहिँ यो विद्यार्थीको लागि यो अहिले काठमाडौँमा कोठा भाडा बसेर गाउँबाट पढ्न आएको विद्यार्थीलाई यो समस्याको विषय हो। यसको लागि अब उठाउनु पर्यो कुरा सरकारले भन्ने कुरा।
अब सरकारले अथवा घरधनीले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ यो विषयमा?
यो विषयमा चाहिँ सरकारहरू होइन, सरकार अनि यो कोठा भाडामा बस्नेहरू अनि घरबेटीहरू प्रतिनिधि भएर सबैले मिलेर चाहिँ एउटा नीति नियम कानुन बनाउनु पर्यो, अथवा एउटा सीमा तोकिदिएर यतिभन्दा बढी भाडा लिन नपाउने अथवा यति भाडा लिए बापत चाहिँ यस्तो यस्तो सुविधा दिनु पर्यो भनेर चाहिँ सरकारले एउटा नीति चाहिँ बनाइदिनु पर्यो भन्ने।
हस्, धन्यवाद।
नमस्ते नमस्ते, मेरो नाम चाहिँ विष्णु गिरी, घर चाहिँ प्युठान। अनि
तपाईँ अहिले रुममा बस्दै हुनुहुन्छ होइन, अब तपाईँको साथीभाइहरू पनि रुममा बस्दै हुनुहुन्छ होला। के कस्तो समस्या छ अहिले काठमाडौँमा? गाउँ गाउँबाट अन्य जिल्लाबाट आएर काठमाडौँमा यहाँ पढ्नको लागि आउनुहुन्छ विद्यार्थीहरू होइन, उहाँहरूले के समस्या भोग्दै हुनुहुन्छ होला, तपाईँको विचार के छ?
गाउँतिरबाट आएको विद्यार्थीको चाहिँ एक नम्बर चाहिँ पैसाको समस्या हुन्छ। कसैको चाहिँ पैसाको समस्या भएर चाहिँ पढ्ने अवस्था चाहिँ हुँदैन, जागिर गर्दै पढ्नुपर्छ। अनि कतिपय साथीहरूले चाहिँ रुममा चाहिँ पानी नआएर समस्या भोगिरहेका छन्। त्यसको लागि चाहिँ त्यहाँ चाहिँ एकदम त्यहाँ सरकारले ध्यान दिएर पानी खानेपानी पुर्याइदिनुपर्छ।
अब खानेपानीको त उठाउनु भयो होइन, कति ठाउँमा खानेपानी आउँछ कति ठाउँमा आउँदैन। अब त्यो बाहेक अन्य धेरै समस्याहरू पनि छन्, के कस्तो छन् होला त त्यो समस्याहरू?
समस्याहरू त घरबेटी किचकिच गर्ने, अनि त्यस पछाडि अनि महिनै महिनै नलाग्दै भाडा माग्न आउने, त्यस्तो समस्याहरू छ। कहिले कसो पानी नआउने एक हप्ता 10 दिन, त्यस्तो समस्याहरू भोगिरहेछन्। भाडामा
अब यस सम्बन्धी सरकारले अथवा सम्बन्धित निकायले के गरिदियो हुन्थ्यो जस्तो लाग्छ त?
विद्यार्थीलाई अलि भाडामा बस्ने चाहिँ अलि भाडा चाहिँ अलि सस्तो गरिदिए हुन्थ्यो।
समस्याहरू पनि छन्, त्यो समस्याहरूलाई समाधान गर्न चाहिँ के गरिदियो हुन्थ्यो?
सरकारले कोठा भाडा एकदम विद्यार्थीलाई फ्री गरिदिने।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
हजुर नमस्कार।
तपाईँको परिचय?
मेरो नाम चाहिँ रमेश उपाध्याय। म अछामबाट हाल यतै किर्तिपुर बसेर अध्ययनरत छु, अध्ययन गरिरहेको छु।
अब जुन यो काठमाडौँमा 77वटै जिल्लाबाट विद्यार्थीहरू आएर, विद्यार्थी मात्र नभएर रोजगारी व्यवसायको लागि पनि मानिसहरू आउने गर्दछन् होइन, उनीहरूले पहिलो भनौँ न समस्या भनेको कोठामा देखिन्छ। कोठा पाउनलाई एक त मुस्किल छ, पाए पनि धेरै समस्याहरू छन्। के छ यो विषयमा तपाईँको धारणा?
अहिले पछिल्लो कन्टेस्टमा नेपालमा हेर्ने हो, के अरे काठमाडौँमा हेर्ने हो भने कोठा पाउन धेरै नै गाह्रो छ। अझ विशेष गरी त तपाईँको मुख्य सहरका क्षेत्रहरू जस्तै हाम्रो बानेश्वर एरिया भयो, किर्तिपुर एरिया भयो, यो एरियाहरू भनेको उसरी कि त विद्यार्थी बस्ने ठाउँ हो कि त तपाईँको काम गर्न आएको मान्छेहरू बस्ने हो। अनि यसमा अर्को कुरा समस्या भनेको तपाईँको घरबेटीले आफ्नो मन लाग्दै भाडा असुल गर्ने। अनि अर्को भनेको तपाईँको अहिले यहाँ हामी अब हाम्रो भाषामा भन्दाखेरि दलाल भन्छौँ होइन, उनीहरूले चाहिँ अब कहाँ कोठाहरू खाली छन् त्यो हेरिराख्ने, तर उनीहरूले आफू लायकको पैसा नपाएसम्म, आफूले भने बमोजिमको पैसा नपाएसम्म चाहिँ कोठा दिँदैनन्। र त्यो कारण पहिला नै प्याक हुने, उनीहरूले पहिले आफूले प्याक गर्ने भएको कारणले काठमाडौँमा कोठाको अभाव भएको अहिले।
यसको लागि चाहिँ अब के गर्न सकिन्छ त? कस सम्बन्धित निकायले के गर्न जरुरी छ?
यसको लागि यसमा त सबैभन्दा ठुलो भूमिका भनेको स्थानीय सरकारको ठुलो भूमिका हुन्छ, किनकि स्थानीय निकायले यो सबै कुराहरू हेर्ने हो। यसमा अब उसले विशेष केही कुराहरू जस्तै कानुन बनाइदियोस् होइन, यो एरियामा यति भाडा निर्धारण गर्ने, अब सेवा सुविधा कस्तो छ, अब हाम्रो आधारभूत आवश्यकता त एउटा कोठामा नै सबै आधारभूत आवश्यकता चाहिने हो, त्यो आधारभूत आवश्यकता पूर्ति गर्नको लागि सबै कुराहरू छन् किन, जस्तै पानी भयो, बिजुली भयो, बिजुली पनि तपाईँको घरबेटी अनुसार असुल गरिरहेछन्, कसैले 20 रुपियाँ पर युनिट लगिरहन्, 25 रुपियाँ पर युनिट लगिरहन्, त्यसमै भर्खरै सरकारले फेरि कर बढाएको छ बिजुलीमा पनि। अनि यो कारण चाहिँ अब यदि स्थानीय सरकारले यसमा आफ्नो भूमिका, मेरो भूमिका हो भन्दै ऐन नियम अथवा कानुनहरू अथवा केही मापदण्डहरू निर्धारण गरिदियो भने अझ सजिलो हुन्थ्यो।
अब यही विषयलाई लिएर धेरै समस्याहरू उठिरहँदा थप केही कुरा छ भने हजुरको विचारमा भनिदिनु न।
होइन, यही विषयलाई लिएर अब धेरै समस्या भनेको अब अहिलेको माहौल भनेको ट्याक्कै एसई पनि सकियो, 12 पनि सकियो। अब देशभरिका विद्यार्थीहरू विदेश जाने अथवा यतै आएर अरू अध्ययनको लागि तयारी गर्ने विद्यार्थीहरू पनि आउने समय भयो र यो समयमा सबभन्दा धेरै कोठाको लागि अभाव हुने ठाउँ हो। र यो समयमा चाहिँ यदि अब स्थानीय सरकारले यसको बारेमा राम्रो छानबिन गरेर अथवा एउटा निकाय नै बनाएर समिति गठन गरेर अनि त्यसको लागि चाहिँ केही कानुनहरू पनि बनाउन सक्यो। अनि अब यो जुन अब माफियाहरू अब यिनीहरू छन्, उनीहरू आफू पहिला कोठा रिजर्भ गर्ने, कसैले 2000 2500 पैसा दिएपछि अनि बल्ल कोठा देखाइदिने, त्यो कोठा पनि कोठा बाहेक अरू केही पनि हुँदैन त्यहाँ। हो, त्यो कुरा चाहिँ यदि स्थानीय सरकारले बन्द गर्न सक्यो, स्थानीय सरकारले मेरो भूमिका हो भन्दै त्यो कुरालाई आफूले ध्यान दिन सक्यो भने त्यो कुरामा यो यसमा धेरै समस्या हुँदैन। हस्, धन्यवाद।
नमस्कार सर, हजुरको परिचयबाटै सुरु गरौँ।
नमस्ते, म कमल प्रसाद शर्मा मेरो नाम। मेरो चाहिँ स्थायी ठेगाना नारायण नगरपालिका 2 दैलेख। हाल अहिले म सरकारी सेवामै छु अनि नुवाकोटमा कार्यरत छु।
अहिले चाहिँ जस्तो यो काठमाडौँमा होइन, अब कोठा भाडा, हजुर पनि कोठाइमा बस्दै हुनुहुन्छ होला, कोठा भाडामा, यसमा के समस्याहरू भोगिरहनु भएको छ हजुरले?
कोठा भाडाको सन्दर्भमा बहिनी कस्तो भने म पनि विगत 4-5 वर्ष काठमाडौँमै बसेर होइन, काठमाडौँमै भाडामै बसेर अनि त्यसपछि किर्तिपुरमा बस्दा पढ्दाखेरिको अनुभवहरू सुनाउँदैछु। अहिले पनि म हुन त भाडामै छु। अहिले अब म नुवाकोटमा भए हुनाले नुवाकोट र काठमाडौँमा धेरै अन्तर छ। काठमाडौँमा पनि किर्तिपुरमा बस्दाखेरि र बानेश्वरमा बस्दाखेरिको धेरै अन्तर छ होइन। अब सकभर त कोठै नपाउने होइन, काठमाडौँमा एकदम कोठा पाउनलाई मुस्किल होइन। अब विद्यार्थी मान्छेलाई त एउटा कोठा आवश्यक पर्ने होइन, कि फ्लाइट मात्रै पाइने कि त्यस्तो होइन, त्यस्तो समस्याहरू एकदम अहिले पनि जेनतेनै छ होइन, पहिला पनि नै थियो। अब किर्तिपुरतिर हामी त किर्तिपुरतिर बस्या हुनाले किर्तिपुरतिर विद्यार्थीलाई भनेर प्रायः जसो विद्यार्थीहरू धेरै बस्ने भए हुनाले एउटा एउटा कोठा पनि त्यहाँ चाहिँ पाउँथ्यो। अब मूल्य त अब सानो कोठा एउटा कोठालाई अब 4000 5000सम्म त्यति बेला पहिल्यै 74-75 सालतिरको कुरा। अब अहिले त अहिले अस्ति भर्खरकै अहिले करेन्ट कुरा भन्छु म, मेरो भान्जालाई अब उता कैलालीबाट एसईसी दिएर आइसकेपछि भान्जालाई अब कोठा खोजेर यतै राख्न पाए हुन्थ्यो जस्तो मैले उ गरेर मैले यता पुतली सडकतिर आसपासतिर होइन, त्यसपछि घट्टेकुलोतिर आसपासतिर कोठा चाहिँ अब खोज्नु पर्यो भनेर चाहिँ यसो म हिँडेँ। हिँड्दाखेरि एउटा कोठा खोज्ने अफिस भनेर ठाउँ ठाउँमा 2-3 वटा त्यस्तो होइन कोठा खोजिदिने अफिस भन्नेमा पनि पुगेँ। पुग्दाखेरि अनि ल यस्तो यस्तो हो, म चाहिँ बिजी मान्छे, म भ्याउँदैन दिदी, कोठा मलाई मेरो भान्जालाई खोजिदिनु होला यताउता भनेर चाहिँ मैले चाहिँ के गरेँ भने त्यो दिदीसँग सम्पर्क गरेँ। अनि त्यो दिदीले हुन्छ एउटा फर्म भर्नु भन्नुभयो होइन, फर्म भरेँ। अनि 500 रुपियाँ चाहिँ सुरुमै उहाँहरूले चाहिँ अब 500 रुपियाँ यो डिपोजिट गर्नुपर्छ भन्नुभयो होइन, ल ठिक छ भनेर त्यो पनि मैले दिएँ होइन। त्यसपछि अनि मैले फोन कन्ट्याक्टमै रहेँ। तपाईँको यो 15 दिनको टाइम हुन्छ भन्नुभएको थियो कि 15 दिनसम्म यो टाइम हुन्छ, त्यसपछि 15 दिनपछि तपाईँको यो स्वत सकिन्छ भन्ने कुरा गर्नुभयो। ल ठिक छ, 15 दिनसम्म अनि हामी कोठा खोज्दैछौँ, त्यसपछि हेर्न आउनु होला यताउता भनेर चाहिँ भन्नुभयो। म त्यही वेटमा बसेँ। फेरि म अर्को हप्ता चाहिँ फेरि निस्केँ होइन। निस्किसकेपछि अनि गएँ म। जाँदाखेरि के भयो त भन्दाखेरि कोठा त देखाउनु भयो, ल ऊ त्यो यो नम्बरमा लिएर यो नम्बर लैजानुहोस्, त्यसपछि चाहिँ गएर यो मान्छेसँग सम्पर्क गर्नु भन्नुभयो। त्यहाँ गएँ। त्यहाँ गइँदाखेरि कस्तो भने कोठा सानो होइन, कोठा न त्यहीँ कलर गरेको छ न केही गरेको छ होइन, घट्टेकुलो यतै आसपासतिर। अनि कति पैसा भन्दाखेरि एउटा सिङ्गल कोठालाई 11,000सम्म पनि भन्नुभयो क्या होइन। अब 11,000को एउटा सिङ्गल कोठा पनि होइन, त्यस्तो अभाव छ। अब अलि बाहिर साइडतिर अब किर्तिपुर भयो, त्यसपछि अलि अब आसपासतिर उता जनकपुरको माथि साइडतिर होइन, त्यो साइडतिर चाहिँ कोठा अब अलि सहजै रूपमा पाउने गरेको छ। तर चाहिँ बिचमा यो बानेश्वर एरिया, त्यसपछि घट्टीकुलो एरिया, अनि त्यसपछि पुतली सडकको आसपासहरू होइन, यो साइडमा चाहिँ एकदम कोठा पाउन चाहिँ एकदम अहिले पनि अभाव छ। अब यसबारेमा अब सरकारले के त भन्दाखेरि अब निश्चित अब तरिकाले होइन, अब कसरी हुन्छ विद्यार्थीलाई चाहिँ सहज, विद्यार्थी अब प्रायः जसो बस्ने भनेको काठमाडौँ विद्यार्थी हो होइन, मजदुरी हो, अब उहाँहरूलाई चाहिँ सजिलै आफ्नो लोकेसन अथवा आफ्नो ठाउँमा चाहिँ कोठा चाहिँ पाइदियो भने अब उहाँहरूलाई चाहिँ एकदम सहज हुने थियो।
अब यो के कारणले गर्दाखेरि चाहिँ यस्तो भएको होला जस्तो लाग्छ हजुरको विचारमा?
अब के कारण भन्दा पनि अब एकदम यो अत्यधिक चाप। अहिले त के त भन्दाखेरि गाउँमा जानुहोस् कोही पनि मान्छे भेटिँदैन, कहाँ छ भन्दाखेरि काठमाडौँ छ, जागिर गर्ने छ काठमाडौँ छ, अब यसो बिजनेस व्यापार गर्ने छ काठमाडौँमै छ होइन, पढ्ने छ काठमाडौँमै छ। त्यही भएर चाहिँ यो बाहिर जिल्लामा अब आफ्नो आफ्नो गृह जिल्लाबाट एकदम अत्यधिक के मान्छेहरू सबै अब काठमाडौँ नै सहरमै केन्द्रित भए हुनाले यो अत्यधिक जनसङ्ख्याको चापले गर्दा नै यो चाहिँ असहज वातावरण भएको हो।
सरकारले यो विषयमा चाहिँ के गरिदियो हुन्थ्यो जस्तो लाग्छ त?
सरकारले त अब निश्चित गरेर के भन्दाखेरि काठमाडौँका सम्पूर्ण घरधनीहरूलाई एउटा सूचना जारी गरेर होइन, अब सहज तरिकाले एउटा चाहिँ निश्चित मापदण्ड होइन, एउटा कोठाको यति रेट होइन, अब यस्तो उ गरिदियो तोकिदियो भने घर भाडा नै तोकिदिएको भए अलिकति सहज हुन्थ्यो कि भन्ने कुरा हो।
काठमाडौँमा आइसके पछाडि कोठा खोज्ने क्रममा धेरै विद्यार्थी तथा न्यून आय स्तर भएका मानिसहरूलाई यसले धेरै असर पारिरहेको देखिएको छ। यसमध्ये पनि कोठाहरू खोज्नका लागि धेरै कोठा खोज्ने अफिसले, दलालले धेरै दुःख दिएको गुनासोहरू पनि आइरहेको देखिन्छ। यस सम्बन्धी स्थानीय तहबाट र सरकारबाट अनि घरधनी सबै मिलेर यसको लागि एउटा नीति नियम बनाएर दायरा तोक्न आवश्यक रहेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा दिपा नेउपाने।